नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म सुरज। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। उम्मेदवारी दर्ता गराएका दलहरू चुनावी घोषणापत्रको तयारीमा जुटेका छन्। प्रारम्भिक मस्यौदाबारे कंग्रेसमा आजबाट छलफल सुरु भएको छ। सूर्यको उपासना गर्दै मनाइने छठ पर्व आजदेखि सुरु। चीनमा राष्ट्रपति सी जिनपिङको राजनीतिक सिद्धान्तलाई संविधानमा नै उल्लेख गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। पछिल्लो पहिलो किस्ता पाएको किस्ता बापतको रकम बुझेका म्याग्दीका भूकम्प पीडितको घर निर्माण अलपत्र परेको छ। पहिलो किस्ता बुझिसकेका जिल्लाका 1400 पीडितले प्राविधिकको अभावमा निजी आवास पुनर्निर्माणको काम सुरु गर्न सकेका छैनन्। पुनर्निर्माण कार्यक्रम अन्तर्गत निजी आवास पुनर्निर्माण गर्नुअघि आवश्यक मापदण्ड, विधि र गुणस्तरको जानकारी गराउने प्राविधिक नहुँदा अनुदान सम्झौता गरेका भूकम्प पीडितको भवन निर्माण सुरु हुन नसकेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निजी आवास पुनर्निर्माण आयोजना केन्द्रीय कार्यान्वयन इकाइका प्रमुख योगेन्द्र रिजालले सबै गाउँ र नगरपालिकामा रहने गरी इन्जिनियर नियुक्त प्रक्रिया छिटो अघि बढाउन भवन विभागलाई ताकेता गरेको बताउनुभयो। पाँच थरका किसानले रुख बेचेर वर्षेनी 2 अर्ब रुपैयाँभन्दा बढी आम्दानी गर्दै आएका छन्। रुख बिक्री गरेर राम्रो कमाई हुने भएपछि जिल्लाका किसानले खाद्यान्न र नगदे बाली जस्तै बोट बिरुवा रोप्ने गरेका छन्। जिल्लामा वैकल्पिक आम्दानीका विभिन्न निम्ति सर्वसाधारणले व्यावसायिक रूपमा निजी आबादी जग्गा, पाखा, पखेरा र बाँझो जमिनमा बोट बिरुवा रोप्ने गरेका छन्। किसानले वैकल्पिक आय स्रोतको लागि आबादी जग्गामा छिट्टै हुर्किने र चाँडो आम्दानी हुने कुकाठ, उतिस, मेलेटो, चिलाउने, सल्लाह जस्ता बोट बिरुवा रोप्ने गरेका छन्। वैकल्पिक आय स्रोत भएपछि हरेक व्यक्ति र घर परिवारले रुख बोट बिरुवा रोप्ने प्रचलन रहेको जिल्लामा वनको क्षेत्रफल समेत वृद्धि भएको वन पैदावार महासंघका अध्यक्ष रमेश राईले बताउनुभयो। रुख कटान, काठको गोलिया निकासी, पैठारी कारोबारबाट वर्षेनी 2 करोड रुपैयाँसम्म राजस्व असुली हुने गरेको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। एमाले टिकट नदिएपछि प्रदेशसभाको चुनावमा स्वतन्त्रतर्फ उम्मेदवारी दिएका दीपक मनाङ्गे भनिने राजीव गुरुङ विरुद्ध मनाङमा कुनै उजुरी परेको छैन। उनले मनाङको प्रदेश खबाट प्रदेशसभा सदस्यको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराएका थिए। दावी विरोधको समयमा कुनै पनि उजुरी नपरेपछि उनी उम्मेद्वार कायम भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। केही साता अघि आफू अध्यक्ष रहेको राप्रपा जिल्ला कार्य समितिका सबै सदस्य सहित उनी एमालेमा प्रवेश गरेका थिए। प्रदेश क्षेत्र क तर्फ कङ्ग्रेसबाट चिन्तबहादुर घले र एमालेबाट दोर्जे डन्डुल गुरुङले उम्मेदवारी दिएका छन्। क्षेत्र खमा कङ्ग्रेसका कर्म गुरुङ र एमालेकी खण्डा लामा गुरुङले उम्मेदवारी दिएका छन्। सिराहाको लाहान 6 ग्रामीण रोड स्थित एक मुस्लिम परिवारमा हुन गइरहेको बालविवाह प्रहरीले रोकेको छ। स्थानीय मोहम्मद ताहिर मन्सुरले 14 वर्षीय छोरी सबिला खातुनको 29 वर्षीय भारतीय नागरिक असिफ एकवालसँग गैराती विवाह गरिदिन लागेका थिए। विवाहको प्रक्रिया सुरु गर्ने अवस्थामा विवाह रोकेको प्रहरीले जनाएको छ। बालविवाह कानुनी अपराध भएकाले बेहुला र बेहुली पक्षलाई सम्झाएर विवाह रोक्न सफल भएको प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो। अवस्था यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।